दर्शक पनि आउनुहोस्। आफ्नै श्रीमतीलाई यस्तो जङ्गलमा लगेर श्रीमानले माटोभित्र गाडेर 18 दिनमा पनि कुहिएको लास हुँदा पनि अह भन्दैन, फेरि पनि आउँछ। उहाँ चाहिँ केमा आउँछ भने मिडियामा आउँछ कि देबेन्द्र सर मेरो खोजिदिनु पर्यो मेरो श्रीमती, र प्रहरीकोमा जान्छ भने
लास देखाइदियो शनिबार बेलुका, तपाईँको बेलुका लास देखाइदियो।
बेलुका देखाइदियो।
त्यसपछि।
यो कतिसम्मको हो दर्शकबिन। त्यति मात्र होइन, राति प्रहरीकोमा जान्छ। राति प्रहरीकोमा गइसकेपछि मिलमिलाप हुन्छ, छोरा 14 वर्षको, छोरी सानो हुन्छ, सँगै सँगै आउँछ माथि जङ्गलमा। र जङ्गलमा आइसकेपछि उहाँले चाहिँ मारेर उहाँले हत्या गरेपछि मिडियामा र प्रहरीकोमा खोज्छ। र खोजिसकेपछि उहाँले 18 दिनमा उहाँले बयान के गर्छ भने त्यो बयानमा चाहिँ उहाँले मैले मारेर फालेको छु भनेर जङ्गलमा देखाउँछ भने त्यो जङ्गल हो यहीँ मासतिर, यो माथि गुम्बा डाँडादेखि परतिर छ दर्शकबिन हो। त्यस कारणले पनि अलैँची बारीभित्र त्यो पनि र उसैको अलैँची बारीमा गाड्छ र कुलो मुनि जस्तै कुलो हुन्छ र गाडिसकेपछि माथिबाट कुलो कुदाउँछ भनेपछि कतिको चलाकी हो। र त्यस कारणले यो भिडियो उहाँको आफ्नै दाइ साइलासँग कुराकानी र त्यहाँको गाउँकोसँग कुराकानी र उहाँको ती मृतकको दिदीसँगको कुराकानी म गर्दैछु। हामीलाई फलो गर्दै जानुहोला।
छोटकरी बाटो छ सर, तपाईँहरू बाइकमा धेरै घुम्ती छ, त्यहाँनिर छोटकरी बाटो छ। त्यो तलदेखिको आइपुग्दाखेरि माथि घरमा पुग्दाखेरि 1.5 घन्टामा त पुग्छ।
डेढ घन्टासम्म कुट्दै लगेछ त कि त तलै मारेर बोकेर लगेको कि के हो त्यो चाहिँ?
उनीहरूले तल जहाँतिर पुछार चौतारा देख्नुभयो नि तपाईँहरूले हरायो भनेको ठाउँ हो, त्यहीँ कहाँ मारो उसले, त्यहीँ मारो, त्यहीँतिर मोबाइल पनि त्यतै छ अरे, उसको जिउमा लगाएको लुगाहरू नि के के छरीभरि त्यतै छ अरे।
दर्शकबिन, आफ्नै श्रीमतीलाई मारेर मिडियामा खोज्दै र प्रहरीमा खोज्दै उहाँको घर हो यहाँ शङ्खसभा हो, यो माथि गुम्बा छ, यो गुम्बादेखि अलिकति परतिर यो डाँडामा हो। यो शङ्खसभा जिल्लाको होइन, यो मादी हो, वार्ड नम्बर 4 मा, जहाँ चाहिँ एकदम दुःख लाग्दो घटना हो। र त्यहाँ कस्तो भएछ भने जहाँ चाहिँ यो 18 दिन अगाडि मारेको रहेछ, मारेपछि मारेको केही दिनमा मिडियामा आयो, तर 18 दिनमा लास कुहेर फ्यात्तै भएको भर्खरै मात्रै उहाँको आफ्नैले बताइसकेपछि यो कसरी भयो भन्ने खालको कुराहरू पनि फेरि पनि आउँछ होला। यसको अझै यहाँ ज्वरोहरू छ। त्यहाँ प्रहरीकोमा गयो र प्रहरीकोमा गइसकेपछि के भयो त? प्रहरीकोमा गइसकेपछि त्यहाँदेखि बेलुका लागेको थिए र बच्चा छोराछोरी सँगै आएको र त्यही दिन आउँदा आउँदै बाटोमा मारेको कुराहरू छ। दर्शकबिन, निकै अचम्मको कुरा छ। नमस्ते, म देबेन्द्र लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। यहाँ माथि डाँडामा हेर्नुहुन्छ यो डाँडा, अनि त्यहाँदेखि यो माथि कस्तो अप्ठ्यारो अपलोड बाटो हो। म बाइक लडाउँदै लडाउँदै आइपुगेको छु एक दिनको बाटोमा। भाइ के छ भाइको खबर?
हजुर, ठिकै छ।
अब यो घटना त सुनिहाल्नुभयो, अलि यता आउनु, अलि।
हजुर, यो घटना हामीले आजभन्दा 2-3 दिन अगाडि नै सुनेको यहाँ तल। हामी पनि धरानदेखि यहाँ ग्रिलको काम, ट्रसको काम गर्न आएको हो। अनि त्यहाँनिर छिमेकीहरूले भनेको यताउति हामीले सुनेको यो घटना।
अनि यो घटना तपाईँलाई थाहा छ नि? भिडियो हेर्नुभयो?
भिडियो पनि हेऱ्यौँ।
मेरो भिडियो हेर्नुभयो?
हजुर, तपाईँको भिडियो हेऱ्यौँ।
के कस्तो लाग्यो त नि? मारेर त नि मेरै मिडियामा खोजिरहेको छ त।
मारेर तपाईँकै मिडियामा खोजिरहेछ। अब त्यो चाहिँ सरासर गलत हो होइन, त्यसरी अब गर्नु हुँदैन त। अब श्रीमानले श्रीमती मारेको रहेछ, अनि त्यस्तो चाहिँ गर्नु।
यहाँ त यो मान्छे
हजुर।
के हो छोराको नाम चाहिँ? हजुर, फुर्बा शेर्पा। ए, उसले चाहिँ जाँड नखा भनेर।
हो, तर ऊ पनि सँगै थियो अरे, 14 वर्षको छोरा।
हजुर। हजुर हजुर।
अब तपाईँ पनि एउटा छोरा हो, यसो त जेनजी जस्तो लाग्छ।
हजुर, जेनजीले भर्खर 25-26 वर्ष पुग्दैछ।
अब हेर्नु है, ठ्याक्कै उहाँको बाउ आमा सँगसँगै आएको थिए, बाउले आमा मारिदियो।
हजुर।
मारिसकेपछि त्यो 14 वर्षको त ठुलै हो नि।
हजुर, ठुलै हो, जान्ने बुझ्ने नै हो।
अनि उहाँले चाहिँ किन जस मेरो आमा मारेन किन भनेन छ तपाईँको विचार? तपाईँ त्यसो हो भने मान्नुहुन्छ?
त्यसो भयो भने त म त मान्दिनँ, किनभने आफ्नै आमा मार्नु भनेको त अब उसलाई पनि अब यस्तो अलिक डर त्रासहरू हो त्यस्तो भयो होला, त्यही भएर पनि हुनसक्छ होइन। त्यस्तै अब बाउले नै कि मिलो मतमै हुनुपर्छ कि त अथवा बाउले नै बाउसँग डरायो भनौँ न त्यस्तै।
डराए पनि त एक दुई दिन डराउँछ नि त, एक दुई दिन त्यत्रो दिन कसरी डराउँछ त?
हजुर हो, त्यत्रो दिन त नडराउनु पर्ने हो।
त्यही त। दर्शकबिन, योभन्दा अगाडि उहाँले श्रीमती खोजेको मारिसकेपछि देबेन्द्र लिम्बू ज्यू लु खोजिदिउँ भनेर भनेको भिडियो पनि म यहाँ राख्छु।
किन भागेका भागेको पत्तै भएन।
मोबाइलै झरिन्जेल फ्याँकिन्जेल बाटोमा भाग्ने चाहिँ लु विश्वासै लागेन है तपाईँको, अलिकति बाटोमै मोबाइल। यो भिडियो एकचोटि हेर्नुहोस्, त्यहाँ कि तपाईँ आफै चकित पर्नुहुन्छ। त्यसपछि उहाँलाई पक्राउ गरेछ प्रहरीले जस श्रीमती मारेको अभियोगमा आरोपमा, र उहाँको छोरा छोरीहरूलाई पनि बयान भइरहेछ अहिले प्रहरीमा, र उहाँहरूकोलाई कारवाही हुनुपर्छ है पर्दैन? तपाईँको कमेन्ट लेख्नुहोस्, किनभने त्यो कानुनको अनुसन्धान हो। अनि त्यसरी त छोराछोरीले पनि त्यसरी देखिदेखि त्यसो
छोराछोरीले त्यसो गर्दा कानुन त लाग्नै पर्छ, किनभने हजुर अपराध लुकाएको जस्तो भयो।
त्यो त अपराध लुकाएको जस्तो भइगयो नि।
कानुन भनेको सबैको लागि बराबरी हो।
अब जस्तै हामी तिनजना छौँ होइन,
हजुर
कसैले त्यहाँ एकजना मार्दै गरेको बेला हामीले चिनेकै मान्छे तिनजनामा मार्दै गरेको देख्यो भने तपाईँ चुप हुनुहुन्छ?
हजुर। चुप हुँदिनँ म, चुप बस्दिनँ, किन म जान्छु त्यहाँ गएर छुटाउने प्रयास गर्छु।
मरिगयो भने
मरिगयो भने पनि अब त्यसलाई पक्राउ गरेर हुन्छ कि पुलिसलाई फोन गरेर हुन्छ कि जे गरेर हुन्छ, अब त्यसलाई कारबाही चाहिँ हुनुपर्छ। त्यो मान्छेलाई हामीले देखिसकेपछि त्यसलाई कारबाही चाहिँ हुनैपर्छ जसरी भए।
यो घटना कस्तो छ?
यो घटना अलिकति रहस्यमय नै छ, अलिक अब दुःख पनि लागिरहेछ, किनभने हामी पनि धरानदेखि ग्रिलमा काम गर्ने अर्काको ठाउँमा आएको हो होइन।
तपाईँको हेर्नु यहाँ माथि चाहिँ बाइक अपलोड छ, अघि म त्यहाँ यहाँदेखि तल आएँ पनि होइन, गए पनि उहाँहरूको मान्छेसँग नि मैले इन्टरभ्यू लिएछ।
हजुर हजुर हजुर।
तपाईँले एकदम मन दुख्यो यो घटना हेर्दा
एकदम मन दुखेको छ, किनभने अब सुनेपछि त अब जसको पनि त मन दुखिहाल्छ नि त होइन, एकदम मन दुखेको छ।
हो नि? दर्शकबिन, तपाईँले लाग्छ कि यो घटना किन यसरी घट्यो भनेर लाग्छ होला? मैले सुने अनुसार उहाँको श्रीमतीले जाँड धेरै खान्थ्यो अरे, अनि श्रीमानसँग जहिले झगडा पर्थ्यो अरे, अनि भन्ने खालको उहाँहरूको भनाइ छ। तर अब मरिगए, अब त्यो के हो कसो हो त्यो थाहा छैन, त्यो एउटा आरोप त होला नि होइन। र त्यति मात्रै होइन, एउटा श्रीमतीलाई मारेर त्यसरी होइन अलैँचीबारीमा जङ्गलमा पुरेर त्यहाँदेखि सबै मान्छे खोज्नु जान्छ त्यहाँनिर जङ्गलैभरि, यो झोडाहरू, यो जङ्गल सबै खोजेको, यो माथि देखेको जङ्गलहरू त्यहाँ चाहिँ पुरेको ठाउँमा चाहिँ नलाने अरे, ऊ चाहिँ यता यता अर्को अर्कोतिर लाने अरे। अनि यो त कति बाठो मान्छे रहेछ। त्यसपछि त्यति मात्रै होइन, अब मारे जस्तो नि उहाँको अनुहार नहुने अरे, अनि छोराछोरी पनि मजाले गीत गाइराख्ने, हाँसिराख्ने, अनि काम पनि गरिराख्ने। उहाँको नाम प्रेम हो, प्रेम हो उहाँको नाम चाहिँ है, प्रेम शेर्पा उहाँको नाम चाहिँ। अनि त्यस्तो गरिसकेपछि कसको शङ्का हुन्छ र यो गाउँ सबैलाई झुक्क्यायो। यहाँ माथि देख्नुहुन्छ नि, यो यस्तो राम्रो गाउँलाई झुक्क्यायो, यो गाउँले सबै गयो जङ्गलमा खोज्न। र त्यति मात्रै होइन, प्रहरीलाई समेत झुक्क्यायो र मिडियालाई त झुक्क्यायो झुक्क्यायो, मलाई आफैले त झुक्क्यायो झुक्क्यायो। त म अझै पनि होइन जस्तो लाग्छ र म यो ठाउँमा आएको थिएँ है। तपाईँलाई कस्तो लाग्छ, कुन कुन देशदेखि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियो सेयर गरिदिनु होला। उहाँको आफ्नै दिदी हुनुहुन्छ, मृतकको दिदी हुनुहुन्छ, उहाँसँग नि म कुराकानी थोरै गर्छु, किनभने मृतकको दिदीले भिडियो निक्लेको बेलै भन्नुभएको थियो कि के भनेको थियो भने, होइन भाइ यो त उल्टो उल्टो बोलेको छ ज्वाइँले। दिदी
हेलो। हजुर
ए तपाईँ यता घटनास्थलमा आउनु भएन छ, हामी आएको कि
हजुर।
अब तपाईँको नि सानो राय लिउँ भनेर अडियो कलमा उहाँको दाइ साइलासँग चाहिँ लिइसकेको छु मैले होइन।
हजुर।
अनि तपाईँलाई चाहिँ के भन्यो त्यहाँ
कहाँ चाहिँ?
जो तपाईँको बहिनीलाई चाहिँ अलैँचीबारीमा गाडेछ होइन, गाड्नुभन्दा अगाडि अब मिडियामा नि आयो, प्रहरीकोमा पनि अब खोजी भयो, तपाईँले पनि भिडियो हेर्नुभयो होला ज्वाइँले हालेको भिडियो होइन।
हजुर हजुर।
अनि त्यहाँ पछि तपाईँ प्रहरीकोमा गएर पत्ता लाग्यो कि कसो भयो तपाईँहरूको, के के भयो तपाईँको त्यो भइसकेपछि मिडियामा आइसकेपछि?
मिडियामा आइसकेपछि हामीलाई चाहिँ सुरुमै नारो मान्छे छैन भन्ने भएको छ कि सर। अब त नानी लुट्यो, मोबाइल खस्यो भन्ने बाँडा आएपछि अब त्यो नभएपछि चाहिँ कहीँ हामीलाई सम्पर्क नआएपछि अब यसले मान्छे मारो भन्ने चाहिँ भयो। अनि मैले नै खोज्नु लगाएको उसलाई कति 9 गते हराउँदाखेरि मङ्गलबार, 9 गते शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार भनेपछि 9 10 11 12 13 14 15 16 17 18 19 गते मात्रै गएको पुलिस चौकीमा पनि।
आमामामामामामा, अनि लास त कुहिएर त सबै फ्याटफ्याटी थियो रे त नि यहाँ अरूले भनेको अनुसार त।
अनि कुहिएको छ नि, पुरै सिममा गाडेको रहेछ, 3 ठाउँ सारेर गाडेको भन्ने कुरा आएको छ अरे।
3 ठाउँ गाडेको?
अँ, उसको छोराले भनेको रे मारेको।